नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले क्यापिटल बजेटिङ अन्तर्गत 2074 सालमा सोधिएको ओल्ड क्वेसन सल्भ गर्न गइरहेका छौँ। र क्वेसन यस प्रकार दिएको छ। एउटा कुनै म्यानुफ्याक्चरिङ कम्पनीको प्रोडक्सन डिभिजन रहेछ जसले चाहिँ एउटा प्रोजेक्ट लागू गर्न खोजिरहेको छ, तर यस कम्पनीसँग दुईटा अल्टरनेटिभ रहेछ, प्रोजेक्ट ए र प्रोजेक्ट बी। र सुरुमा इनिसियल इन्भेस्टमेन्ट यस कम्पनीले गर्दैछ 1,70,000 रुपियाँ र यो कम्पनीको estimated weighted average cost of capital estimate गरिएको छ 11% र कम्पनीले 4 वर्षको प्रोजेक्सन गरेको छ एस्टिमेसन, त्यो यस प्रकार दिएको छ दुईटा प्रोजेक्टको, दुईटा अल्टरनेटिभको भनौँ। प्रोजेक्ट ए को सुरुको वर्ष 80,000, त्यस्तै गरेर दोस्रो वर्ष 70,000, तेस्रो वर्ष 50,000 र चौथो वर्ष 30,000 क्यास इन्फ्लो हुने देखिएको छ। त्यस्तै गरेर सेकेन्ड अल्टरनेटिभ अर्थात् प्रोजेक्ट बीमा सुरुको वर्ष 20,000 क्यास इन्फ्लो, त्यस्तै गरेर सेकेन्ड इयरमा 50,000, थर्ड इयरमा 90,000 र फोर्थ इयरमा 95,000 गरेर क्यास इन्फ्लो हुने रहेछ। यी 4 वर्षसम्मको एस्टिमेटेड डाटा दिएको छ र इनिसियल हामीले इन्भेस्टमेन्ट गर्ने एमाउन्ट भनेको 1,70,000 हो। यो दुइटाको लागि समान हुन्छ। सिन्स यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो जहाँ हामीले एउटा प्रोजेक्ट मात्र एक्सेप्ट गर्न सक्छौँ, म्युचुअली एक्सक्लुसिभ भन्न बित्तिकै हामीले के बुझ्नुपर्छ, selection of one project will rejection of another project. यसमा हामीले एउटा मात्रै प्रोजेक्ट एक्सेप्ट गर्न सक्छौँ, त्यसो भए हामीले बेस्ट अल्टरनेटिभलाई चुज गर्छौँ, त्यही कुरा थियो। र यसमा बेसिस भएर हामीहरूले तिनवटा क्यापिटल बजेटिङको टेक्निक युज गरेर हामीले एन्सर निकाल्नुपर्नेछ र फाइनल्ली कुन प्रोजेक्टलाई हामीले चुज गर्न सक्छौँ हामीले आफ्नो डिसिजन पनि दिनुपर्नेछ। सुरुमा रहेको छ पेब्याक पिरियड र पेब्याक पिरियड हामीले निकाल्छौँ र क्यापिटल बजेटिङ अनुसार पेब्याक पिरियडको रुल लगाउँदै कुन प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्ने हामीले जानकारी दिन्छौँ, आफ्नो डिसिजन दिन्छौँ। त्यस्तै गरेर सेकेन्डमा रहेको छ इन्टरनल रेट अफ रिटर्नको आधारमा हामीहरूले प्रोजेक्ट ए र प्रोजेक्ट बीलाई एनालाइसिस गर्नेछौँ र यसको आधारमा पनि हामीहरूले कुन प्रोजेक्टलाई चुज गर्ने भन्ने कुरा जानकारी दिन्छौँ। त्यस्तै गरेर थर्डमा रहेको छ नेट प्रेजेन्ट भ्यालु टेक्निक, यसमा पनि हामीले सेम क्यालकुलेसन गर्नेछौँ र कुन प्रोजेक्ट चाहिँ बेस्ट हुन्छ भन्ने हामीले जानकारी दिनेछौँ। हेर्नुहोस् त, क्वेसन नम्बर एमा पे ब्याक पिरियडको आधारमा हामीले एन्सर दियौँ, सेकेन्डमा इन्टरनल रेट अफ रिटर्नको आधारमा हामीले एन्सर दियौँ र थर्डमा नेट प्रेजेन्ट भ्यालुको आधारमा एन्सर दियौँ र तिनटैमा एन्सर फरक पनि आउन सक्छ। त्यसो भएपछि हामीले कुन एन्सरलाई चाहिँ बेस्ट एन्सरको रूपमा लिन सक्छौँ र जम्मा जम्मी यसको 15 मार्क्समा सोधेको क्वेसन हो। र सोल्युसनमा जानुभन्दा अगाडि हामीहरूले payback period, internal rate of return र एनपिभीको बारेमा थोरै फर्मुला हामीले जानेको हुनुपर्छ र म थोरै तपाईँहरूसँग फर्मुला पनि सेयर गर्न चाहेँ। सुरुमा रहेको छ पेब्याक पिरियड, त्यसै गरेर दोस्रो नम्बरमा रहेको छ नेट प्रेजेन्ट भ्यालु र तेस्रो नम्बरमा इन्टरनल रेट अफ रिटर्न र यसको हामीहरू फर्मुला वान बाई वान गरेर जान्नेछौँ। सुरुमा रहेको छ पेब्याक पिरियड। पेब्याक पिरियड बराबर हुन्छ हामीहरूको minimum year plus amount to be recovered by next year cash inflow. सम्झिनुहोस्, पेब्याक पिरियड बराबर minimum year plus amount to be recovered by next year cash inflow. त्यस्तै गरेर नेट प्रेजेन्ट भ्यालुको फर्मुला लेखौँ हामीहरूले। नेट प्रेजेन्ट भ्यालु बराबर हुन्छ cash flow divided by 1 plus के को power 1 plus cash flow second इयरको 1 plus के को power 2 dot dot cash flow n year 1 plus के को power n minus initial investment गऱ्यौँ भने चाहिँ हाम्रो के आउँछ, नेट प्रेजेन्ट भ्यालु आउँछ। र यसलाई चाहिँ बेसिकली हामीहरूले टेबल बनाएरै गर्छौँ, तर फर्मुला वाइज पनि हामीहरूले सल्भ गर्न सक्छौँ। त्यस्तै गरेर थर्ड नम्बरमा रहेको छ internal rate of return. Internal rate of निकाल्न हामीहरूलाई तिनवटा स्टेप फलो गर्नुपर्छ र सुरुमा रहेको छ फ्याक्टर निकाल्नुपर्ने। फ्याक्टर बराबर हामीहरूको के हुन्छ, initial outlay by average cash flow, initial outlay by average cash inflow गर्नुपर्छ। इनिसियल आउटले हामीहरूको यहाँ क्वेसनमा दिएकै छ 1,70,000, 1,70,000 दिएकै छ र एभरेज क्यास इन्फ्लो निकाल्नलाई इयर 1 देखि इयर 4 को डाटालाई जोडिदिनुहोस् र divide by number of observation अर्थात् 4 इयरले डिभाइड गरिदिनु भनेपछि एभरेज क्यास फ्लो आउँछ हामीहरूको र यो एन्सर आउँछ। र सेकेन्ड स्टेपमा हाम्रो यो एन्सरसँग अलिकति काम हुन्छ र सेकेन्ड स्टेपमा हामीहरूले यो एन्सरलाई चाहिँ अब कति इयरमा छ त, यो इयर हामीलाई थाहा छ, जस्तै यो क्वेसनको लागि 4 छ भनेपछि अब यो 4 इयरमा होरिजेन्टली हामीहरूले हेर्छौँ, यो कहाँ पर्दो रहेछ, कसको कसको बिचमा पर्दो रहेछ, त्यसको पर्सेन्टेज हामीले निकाल्छौँ। र लास्टमा पर्सेन्टेज हायर रेट र लोवर रेट थाहा भइसकेपछि हामीले फर्मुला युज गर्छौँ। फर्मुला बराबर के छ? IRR equal to lower rate plus NPV lower rate by NPV lower rate minus NPV higher rate, higher rate percentage minus lower rate percentage. IRR equal to lower rate plus NPV lower rate by NPV lower rate minus NPV higher rate bracket higher rate percentage minus lower rate percentage. यति गऱ्यौँ भनेपछि हामीलाई यति फर्मुला थाहा भयो भने चाहिँ हामीले इजिली यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र सोलुसनतिर जाउँ। सुरुमा ए नम्बरलाई एड्रेस गरौँ। What is the payback period of this project? यहाँ दुईवटा प्रोजेक्ट दिएको छ र हामीले बेस्ट प्रोजेक्ट चुज गर्नुपर्नेछ। र पे ब्याक पिरियड भन्न बित्तिकै हाम्रो इयरमा आउँछ एन्सर, र जसको इयर कम छ त्यसलाई हामीले चुज गर्छौँ, किनभने चाहिँ हामीले गरेको लगानी हामीले कहिले उठाउन सक्छौँ भन्ने यसले जानकारी दिन्छ। हामीले गरेको लगानी हामीलाई उठाउन धेरै समय लाग्यो भने चाहिँ त्यो इफिसियन्ट मानिन्न। जति छिटो हामीले आफ्नो लगानी उठाउन सक्यौँ त्यति नै के मानिन्छ, त्यो प्रोजेक्ट इफिसियन्ट मानिन्छ। र पेब्याक पिरियडमा हामीहरूले के हेर्छौँ, कति छिटो हामीहरूले लगानी गरेको एमाउन्ट चाहिँ उठाउन सक्छौँ भन्ने कुरा जानकारी दिन्छ। त्यसको लागि सुरुमा प्रोजेक्ट एलाई हेरौँ। इयर डाटा छँदैछ हामीसँग। इयर हेरिसकेपछि क्यास फ्लो हेरौँ। क्यास फ्लो सुरुको 80,000, सेकेन्डमा 70,000, थर्डमा 50,000 र फोर्थमा 30,000 हामीले क्वेसनमा हेर्न सक्छौँ इयर वाइज। र क्युमुलेटिभ निकाल्नलाई हामीले सुरुको वर्षको लागि केही पनि गर्नु परेन, सुरुको वर्ष जति छ क्युमुलेटिभ पनि हाम्रो त्यति नै 80,000 हुन्छ। र सेकेन्ड इयरमा गइसकेपछि अब 80,000 प्लस 70,000 गरेर के लेख्छौँ, 1,50,000 आउँछ, 1,50,000 रुपियाँ आयो। 1,50,000मा 50,000 जोड्दाखेरि कति आयो हामीहरूको, 2 लाख आउँछ। बुझिन्छ यहाँसम्म? त्यसपछि 2 लाखमा 30,000 जोड्दाखेरि कति आउँछ, 2,30,000 एन्सर आउँछ। र हामीलाई के थाहा छ, पेब्याक पिरियड बराबर के हो, minimum year plus amount to be recovered by next year cash inflow. त्यसपछि प्रोजेक्ट ए को हेरौँ। प्रोजेक्ट एमा के गर्न सक्छौँ त हामीहरूले? अब हामीलाई चाहिने हाम्रो लगानी भनेको 1,70,000 रुपियाँ हो होइन। यहाँ उठ्यो त फर्स्ट इयरमा उठ्यो, उठेन। सेकेन्ड इयरमा उठ्यो, उठेन। थर्ड इयरमा उठिसक्यो, उठेर पनि बढी भइसक्यो। भनेपछि मिनिमम इयर कति बन्यो हामीहरूको? अब मिनिमम इयर बराबर कति हुन्छ, 2 इयर्स हुन्छ। के हुन्छ, मिनिमम इयर बराबर 2 हुन्छ। त्यसो भएपछि नेक्स्ट इयर क्यास इन्फ्लो भनेको अब यो 2 पछि 3 इयर, नेक्स्ट इयर भनेको 2 पछि कति आउँछ, 3 इयरको क्यास फ्लो कति छ, 50,000 हुन्छ। त्यसो भए एमाउन्ट टु बी रिकभर्ड कति हुन्छ त? एमाउन्ट टु बी रिकभर्ड हामी वर्किङ नोट गर्नुपर्छ। एमाउन्ट टु बी रिकभर्ड बराबर कति हुन्छ हामीहरूको वर्किङ नोट गरौँ। Amount to be recovered equal to initial investment minus cumulative cash flow of A of minimum years. Cash flow of minimum इयरको cash flow कति छ, 1,50,000। भ्यालु पुट गरिदिउँ। हाम्रो इन्भेस्टमेन्ट भनेको 1,70,000 हो, तर मिनिमम इयरमा हामीको क्युमुलेटिभ कति छ, क्युमुलेटिभ भ्यालु 1,50,000 मात्रै छ। अब हामीलाई नपुगेको पैसा कति त, 20,000। नपुगेको पैसा कति त, 20,000। यो हामीलाई यहाँ बढी भइहाल्छ, यहाँ त 1,70,000 चाहिने हो हामीहरूलाई होइन। कति पुगेन त, यहाँ 1,50,000 मात्रै भएपछि अब हामीलाई चाहिने भनेको 20,000 मात्रै चाहिने हो, यो 20,000। त्यसपछि हामीलाई मिनिमम इयर पनि थाहा भयो, एमाउन्ट टु बी रिकभर पनि थाहा भयो, नेक्स्ट इयर क्यास इन्फ्लो पनि थाहा भयो, भ्यालु पुट गरिदिउँ। मिनिमम इयर बराबर 2 भइहाल्यो, एमाउन्ट टु बी रिकभर बराबर हामीले निकालिसक्यौँ 20,000, नेक्स्ट इयर क्यास इन्फ्लो भनेको यहाँ इन्डिकेसन पनि गरेको छ 50,000। भन्दाखेरि हाम्रो एन्सर आउँछ 2.4 इयर। 2.4 इयरमा हामीहरूको के हुँदो रहेछ, लगानी उठ्दो रहेछ। क्यास फ्लो अफ प्रोजेक्ट बीको हेरौँ। प्रोजेक्ट बीमा फर्स्ट इयरमा 20,000, सेकेन्ड इयरमा 50,000, थर्ड इयरमा 90,000 र फोर्थ इयरमा 95,000 हाम्रो क्यास इन्फ्लो हुन्छ। त्यसो भए सुरुको वर्षको लागि त हामीलाई केही पनि गर्नु परेन, क्युमुलेटिभमा पनि फरक परेन, सुरुको इयरमा 20,000 नै हुन्छ। सेकेन्ड इयरमा 20,000 प्लस 50,000 गर्दाखेरि कति हुन्छ, 70,000। 70,000मा फेरि 90,000 जोड्दाखेरि कति हुन्छ, 1,60,000। 1,60,000मा फेरि 95,000 जोड्दा कति हुन्छ, 2,55,000, 2,55,000 हुन्छ। त्यसपछि हाम्रो मिनिमम इयर कहाँ पऱ्यो त हामीहरूको, 1,70,000 चाहिने भनेको मिनिमम इयर त यहाँ 170 कहाँ पऱ्यो, यहाँ पर्छ, किनभने यहाँ बढी हुन्छ, यहाँ त पुग्दैन भनेपछि मिनिमम इयर कहाँ पऱ्यो, यहाँ पऱ्यो। त्यसो भएपछि नेक्स्ट इयर क्यास इन्फ्लो कहाँ पऱ्यो, त्यसको तलको इयरमा हेर्नु पऱ्यो। मिनिमम 3 इयर भएपछि 4 इयरको क्यास इन्फ्लो कति छ, 95,000 छ। नेक्स्ट इयर क्यास इन्फ्लो बराबर 95,000 हुने भयो। र एमाउन्ट टु बी रिकभर्ड हामीले फेरि अघिको जस्तो के गर्नु पऱ्यो, वर्किङ नोट गर्नु पऱ्यो एकको जस्तो। एमाउन्ट टु बी रिकभर्ड बराबर हाम्रो के छ, initial investment minus cumulative frequency of B of minimum year गर्नु पऱ्यो। 1,70,000 माइनस 1,60,000 गर्दाखेरि अब नपुगेको पैसा कति रहेछ, 10,000 मात्र रहेछ। यहाँ 1,60,000 भइसकेको छ, 1,70,000को लागि हाम्रो 10,000 यहाँ पुगेको थिएन, यो 10,000 हो। त्यसो भएपछि फर्मुला वाइज जाउँ, मिनिमम इयर 3 आयो, एमाउन्ट टु बी रिकभर्ड हामीले यहाँ निकालिसकेको छौँ र नेक्स्ट इयर क्यास इन्फ्लो बराबर कति आयो यहाँ हेर्न सक्नुहुन्छ 95,000, इन्डिकेसन पनि मैले गरेर राखिदिएको छु। त्यसो भएपछि हामीलाई मिनिमम पे ब्याक पिरियड कति लाग्ने रहेछ? हामीहरूलाई 3 year 0.11 year लाग्ने, 3.11 year लाग्ने रहेछ। यो भनेको कसमा कमाइरहेको छ? प्रोजेक्ट एमा कमाइरहेको छ, प्रोजेक्ट बीमा कमाइरहेको छ? Obviously as per the discounted payback पिरियडको आधारमा पे ब्याक पिरियड कम छ, त्यसलाई हामी चुज गर्छौँ। यहाँ ए को प्रोजेक्ट ए को पे ब्याक पिरियड कम छ, त्यसैले प्रोजेक्ट एलाई हामी के गर्छौँ? एक्सेप्ट गर्छौँ। प्रोजेक्ट ए के हुन्छ? एक्सेप्ट हुन्छ। अब हामीलाई छ सेकेन्डमा इन्टरनल रेट अफ रिटर्नको आधारमा हामीहरूले के निकाल्नुपर्ने छ? डिसिजन निकाल्नुपर्ने छ क्यापिटल बजेटिङको। त्यसो भए सुरुमा प्रोजेक्ट एलाई क्यालकुलेसन गरौँ र IR internal rate of return calculation गरौँ प्रोजेक्ट ए को। हामीले तिनवटा स्टेप भनेका थियौँ। सुरुमा स्टेप नम्बर 1 के निकाल्नु पर्यो? फ्याक्टर निकाल्नु पर्यो। फ्याक्टर निकाल्नलाई हामीलाई के चाहिन्छ? Initial outlay by average cash inflow चाहिन्छ हामीहरूलाई। र इनिसियल आउटले त भनेको हामीहरूले कम्पनीले कति लगानी गरेको छ सुरुमा, त्यही नै हो। भ्यालु पुट गरिदिउँ, 1,70,000 लगानी गरेको छ, त्यही लेख्यौँ। तर एभरेज क्यास इन्फ्लो बराबर कति छ अथवा एभरेज क्यास फ्लो बराबर प्रत्येक इयरको कति छ, त्यो वर्किङ नोट हामीले गर्नैपर्छ। सुरुको वर्ष 80,000, दोस्रो वर्ष 70,000, तेस्रो वर्ष 50,000 र चौथो वर्ष 30,000 गर्दाखेरि कतिवटा इयर छ? 1 2 3 4वटा इयर छ। 4 डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ 57,500 आउँछ। र तल राख्दै 57,500 बराबर हाम्रो कति एन्सर आयो? 2.9565 हाम्रो कति आउँछ? फ्याक्टर आउँछ। यो फ्याक्टर हामीले केमा हेर्छौँ? फाइनेन्सियल टेबलको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटीमा गएर हेर्छौँ, किनभने हामीले 4 वर्षको सँगै एकैचोटि हेर्न खोजिरहेको छौँ। त्यसैले एन्युटीमा हेर्नु होला। एन्युटीको लागि मैले तपाईँले टेबल हेर्नै परेन, मैले यहीँ तपाईँको स्क्रिनमा अगाडि ल्याइदिएको छु। अब कति इयर भन्छ? फोर्थ इयर भन्छ, 4 इयर होइन। अब 4 इयरको डाटा हेरौँ त, 4 इयरमा हेर्नुपर्ने छ। 4 इयरको टोटल डाटा मैले तपाईँलाई इन्डिकेट गरिदिएँ, यो पुरै 4 इयरको डाटा हो, अरू ठाउँमा हेर्नु परेन। र एन्सर कति आउनु पऱ्यो हामीहरूको? 2.9565 आउनु पऱ्यो। यो कुन कुन रेटको बिचमा छ, पिरियड कुन कुन रेटको बिचमा छ, 1%, 2%, 3%, 4% गर्दै हामीलाई दिएको छ, कुन कुन पर्सेन्टको बिचमा छ त्यो आइडेन्टिफाई गरौँ। अब यहाँ हेर्नुहोस् त कुन कुनमा पऱ्यो त हामीहरूको 14, 2.9565 कतिको बिचमा पर्छ? 2.1937 र 2.8550। त्यसको लागि चाहिँ मैले दुईवटा हामीलाई सेफ साइडमा बस्नको लागि चाहिँ मैले दुईवटा रेन्जको बिचमा लेखिदिएको छु। त्यसैले 14 र 16%को बिचमा पर्छ हामीहरूको answer. Therefore, looking at the PVIF table across the four period, 2.95 lies between 2.91 and 2.7982 with corresponding value भनेको 14 र 16% छ। एक्ज्याक्टली हुनुपर्छ भन्ने पनि छैन होइन, यसको जस हामीलाई मोटामोटी थाहा हुन्छ, यो चाहिँ फेक फ्याक्टर जस्तो मान्छौँ हामीहरूले, अनुमान गरिएको हो, कहिलेकाहीँ एक्ज्याक्टली यो नहुनु पनि सक्छ, त्यो कुरा पनि बुझ्नु होला है त। त्यसैले अलिकति हाम्रो यो रेन्ज अलिकति बढाएर लेख्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ हिसाब गर्दाखेरि। त्यसपछि आइआर क्यालकुलेट गरौँ 8 14% र 16%मा, र हाम्रो क्यास फ्लो दिएकै छ, क्यास फ्लो अफ ए दिएकै छ, प्रोजेक्टको क्यास फ्लो दिएकै छ, र 14% हामीहरू पिबिआइएफ टेबलमा हेर्ने भनेपछि 14% 4 इयरमा हेर्ने भनेपछि 14% 4 इयरमा हेर्ने भनेपछि हामीहरूको भ्यालु कति छ? इयर वानमा 0.8772, त्यस्तै गरेर इयर टूमा 0.7695, इयर थ्रीमा 0.6750 र इयर फोरमा 0.5921 छ। र 16%मा हेर्ने भनेपछि 0.8621, 2 इयरमा हेर्ने भनेपछि 0.7432, थर्ड इयरमा 0.6406 र फोर्थ इयरमा 0.5523 छ। यो चाहिँ हामीहरूको फाइनेन्सियल टेबलमा रहेको भ्यालु हो र क्यास फ्लोसँग मल्टिप्लाई गरेर हामीले प्रेजेन्ट भ्यालु लेखौँ। अब present value at the rate 14% दिएको छ, रेटमा दिएको छ, र 16%मा मैले लाइट ब्ल्याकको रूपमा कलर युज गरेको छु। त्यसो भएपछि फर्स्ट इयरमा हामीहरूको एन्सर प्रेजेन्ट भ्यालु कति हुन्छ? 70,160, सेकेन्ड इयरमा 53,865, थर्ड इयरमा 33,750 र फोर्थ इयरमा 17,763 हामीहरूको एन्सर आउँछ। त्यसो भएपछि जोडिदिउँ, टोटल कति हुँदो रहेछ? 1,75,554 हुँदो रहेछ। र हामीहरूले इनिसियल इन्भेस्टमेन्ट हाम्रो कति थियो? 1,70,000 थियो हो। 1,70,000 थियो भने चाहिँ यसलाई घटाइदिउँ, 1,70,000 हामीले घटाइदिउँ। घटाइसकेपछि हाम्रो एन्सर आउँछ नेट प्रेजेन्ट भ्यालु बराबर हाम्रो आउँछ 5,554 आयो। यो भ्यालु पोजिटिभमा आयो, अर्थात् अब अर्को भ्यालु हामीलाई केमा चाहिन्छ? नेगेटिभ चाहिन्छ। नेगेटिभ कहिले आउँछ, कुन अवस्थामा आउँछ हाम्रो नेगेटिभ भ्यालु? जब हामीले चाहिँ यो डिस्काउन्ट रेटको पर्सेन्टेज बढाउँदै गयो भनेपछि हाम्रो एन्सरको भ्यालु कति आउँछ? सानो आउँछ। यो बुझ्नु होला, बढायो भने चाहिँ हाम्रो एन्सर के आउँछ? सानो आउँछ। त्यसो भए अब पर्सेन्टेज बढाउने कि घटाउने? 14बाट कति बनाउने, बढाउने कि घटाउने? अब बढाउनु पऱ्यो, हामीले पर्सेन्टेज के गर्नु पऱ्यो? बढाउनु पऱ्यो। तर त्योभन्दा अगाडि चाहिँ सुरुमा कति हुन्छ क्यालकुलेसन गरिहालौँ। इयर वानमा हाम्रो हुन्छ 68,965.52, त्यस्तै गरेर इयर टूमा हाम्रो एन्सर हुन्छ 52,021.14, थर्ड इयरमा हुन्छ 32,032.88 र फोर्थ इयरमा हुन्छ 16,568.73। र जोडौँ, सबलाई जोडौँ, 1,69,588.54, यहाँ कमन लेखेको छैन, 1,69,588.54 आउँछ, जुन चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्टभन्दा के छ, कम छ र आउनु पनि पर्छ, किनभने एउटा पोजिटिभ एन्सर आइसकेको छ, एउटा हाम्रो केमा एन्सर आउनुपर्छ, नेगेटिभमा। र नेगेटिभमा हाम्रो एन्सर आयो 411.46। र यसको चाहिँ हामीले के गर्छौँ, एउटा पोजिटिभमा भ्यालु आयो, एउटा नेगेटिभमा भ्यालु आयो भनेपछि अब के गर्छौँ, हामीले आइआरआर निकाल्छौँ थ्रु इन्टरपोलेसन। इन्टरपोलेट गरौँ। इन्टरपोलेट गर्दाखेरि आइआरको हामीलाई फर्मुला थाहा छ, lower rate plus NPV lower rate by NPV lower rate minus NPV higher rate, higher rate percentage minus lower rate percentage. हाम्रो लोवर रेट भनेको 14% छ र हायर रेट भनेको 16% छ। र एनपिभी यो नेट प्रेजेन्ट भनेको भ्यालु भनेको एनपिभी यो हायर रेटको यो लोवर रेटको है त। भ्यालु पुट गर्छु मैले। एनपिभी लोवर रेट 14% छ, ठिक छ। एनपिभी लोवर रेट हामीहरूको 5,554 छ, भ्यालु पुट गरिदिएँ। र तल पनि हामीले एक्ज्याक्टली त्यही भ्यालु पुट गर्छौँ, माइनस नेगेटिभ गर्दाखेरि 411.46 छ र हायर रेट हाम्रो 16%, लोवर रेट हाम्रो 14% छ। सोल्भ गरौँ। यो यतिको पार्ट यताको पार्ट सोल्भ गर्दाखेरि 1.86 आउँछ र 14सँग जोडिदिउँ, 15.86 हाम्रो के आउँछ, एन्सर आउँछ। र यो कुरालाई ल्याङ्ग्वेजमा पनि लेखिदिउँ, hence the project A has 15.86 IRR। त्यसो गरेर प्रोजेक्ट ए को त निकाल्यौँ हामीहरूले, अब प्रोजेक्ट बीको पनि निकालौँ। र प्रोजेक्ट बीको निकाल्दाखेरि सुरुको जस्तै हो, सुरुमा फ्याक्टर निकाल्नु पऱ्यो। फ्याक्टर भन्न बित्तिकै initial outlay by average cash inflow, र इनिसियल आउटले भनेको हाम्रो इन्भेस्टमेन्ट हो जुन 1,70,000 क्वेसनले दिएकै छ। र एभरेज क्यास फ्लो भनेको प्रत्येक वर्ष हाम्रो कति क्यास इन्फ्लो हुन्छ त्यो divided by number of year गर्छौँ। र यसको लागि वर्किङ नोट गरेर म देखाइदिन्छु। वर्किङ नोट भनेको सुरुको वर्ष 20,000 रुपियाँ आउँदो रहेछ इन्फ्लो, दोस्रो वर्ष 50,000, तेस्रो वर्ष 90,000 र चौथो वर्ष 95,000 रुपियाँ आउँछ। र डिभाइड कति वर्षको पिरियडको डाटा आयो, 4 इयरको हो, त्यसो 4ले डिभाइड गर्छौँ र हाम्रो एभरेजमा 63,750 चाहिँ हाम्रो एभरेजमा चाहिँ अर्न हुँदो रहेछ, आउँदो रहेछ। र यो भ्यालु पुट गरिदिउँ र हाम्रो फ्याक्टर आउँछ 2.66666 आउँछ हाम्रो फ्याक्टर। र यसलाई फाइनेन्सियल टेबलमा देखाउँ। फाइनेन्सियल टेबलमा देखाउँदाखेरि present value, interest factor, annuity, किनभने हामी 4 वर्षको डाटासँगै हेर्न खोजिरहेको छौँ, त्यसैले एन्युटी युज गर्छौँ। एन्युटी भन्ने युज गर्नुपर्छ है त, एन्युटी युज गरौँ। र इयर कति, इयर 4 भनेपछि यो 4 इयरको डाटालाई मात्रै हेरे पुग्छ, 4 इयरको डाटालाई मात्रै हेरे पुग्छ, त्यो भनेको यो डाटालाई मात्रै हेरे पुग्छ। र 2.66 कहाँ पर्छ त त्यो निकालौँ। 2.66 पर्छ हाम्रो 16देखि 20को पर्सेन्टको बिचमा पर्छ। हेर्नु त 2.66 हेर्नु, यो बिचमा कहीँ अटाउँछ कतै होला होइन यो 2.66। त्यसो भएपछि हामीले ल्याङ्ग्वेजमा के लेख्न सक्छौँ, hence looking at the PVIFA table across 4 period we will find 2.66 lies between 2.7898, 2.7982 र 2.5887, which is corresponding value is 16% and 20% discount rate. Or 16% र डिस्काउन्ट 20% मा हामीले यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ। त्यसको लागि हामीहरूले टेबल बनाउनु पर्यो। क्यास फ्लो दिएकै छ र 16% र 20%, 16%लाई मैले रेडमा र 20%लाई मैले ब्ल्याकमा इन्डिकेट गरेको छु। र फाइनेन्सियल टेबल हेर्दाखेरि 16%को फर्स्ट इयरमा हामीहरूको कति छ डाटा, 0.8621, 0.8621, 2 इयरमा 0.7432, 3 इयरमा 0.6406 र फोर्थ इयरमा 0.5523 छ। त्यस्तै गरेर 20%मा चेक गरौँ। फर्स्ट इयरमा छ 0.8333, सेकेन्ड इयरमा छ 0.6944 र थर्ड इयरमा छ 0.5787 र फोर्थ इयरमा छ 0.4823। र यसको मल्टिप्लिकेसन गरौँ र प्रेजेन्ट भ्यालु निकालौँ। सुरुमा हामी प्रेजेन्ट भ्यालु निकालेका छौँ 16%को र प्रेजेन्ट भ्यालु फर्स्ट इयरमा आउँछ 17,242, त्यस्तै सेकेन्ड इयरमा आउँछ 37,160, थर्ड इयरमा आउँछ 57,654 र चौथो वर्षमा आउँछ 52,468.5। र यो भ्यालु टोटल भ्यालुलाई हामीले के गरिदिउँ, जोडिदिउँ। जोडेर हाम्रो के आउँछ, टोटल आउँछ। टोटल बराबर हाम्रो कति छ, 1,64,524.5। र इनिसियल इन्भेस्टमेन्ट हाम्रो कति थियो, 1,70,000 र हाम्रो नेट भ्यालु कति आयो, 5,54,575.5 केमा आयो, नेगेटिभमा आयो। र अब हामीले यो इन्ट्रेस्ट रेट घटाउने कि बढाउने, अब इन्ट्रेस्ट रेट घटायो भने त झन् सानो भ्यालु आउँछ र त्यही भएर चाहिँ यो कन्डिसन हामीले के गर्छौँ, इन्ट्रेस्ट रेट हामीले के गर्छौँ, अब घटाउँछौँ।
घटाएर कति राखौँ, 1-2% घटाउँ न, 12-14%तिर राखौँ है त। किनभने चाहिँ हाम्रो केस अनुसार चाहिँ क्वेसनले चाहिँ 20, हामी 16 पछि 20 गर्छौँ भनेको थियौँ, तर यो आफू यही भ्यालु कतिमा आयो, पोजिटिभमा आउनुपर्ने भ्यालु नेगेटिभमा आयो भनेपछि अब पर्सेन्ट बढाएपछि झन् ठुलो नेगेटिभ भ्यालु आउँछ। त्यसैले पर्सेन्ट अब घटाउनु पऱ्यो, 2% मैले घटाइदिएको छु। यो चाहिँ आफूले प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ हामी आफूलाई चाहिँ थाहा हुने कुरा हो, यो एक्सपिरियन्सले पनि भन्छ। 16%मा हाम्रो नेगेटिभ भ्यालु आयो भनेपछि अभियसली 20%मा त धेरै ठुलो नेगेटिभ भ्यालु आउँछ, किनभने पर्सेन्टेज बढायो भने हाम्रो answer total net present value के आउँछ, सानो आउँछ। र यो केसमा चाहिँ हामीले अब 16%बाट के गर्छौँ, 14%तिर जान्छौँ। र 14%मा गर्दाखेरि हाम्रो फर्स्ट इयरमा 17,544, दोस्रो वर्षमा हाम्रो 38,475, तेस्रो वर्षमा 60,750 र चौथो वर्षमा 56,249.5 आउँछ। जोडिदिउँ र जोड्दाखेरि अघि भने जस्तै हामीले सानो सानो डिस्काउन्ट फ्याक्टर राख्यो भनेपछि हाम्रो एन्सर के आउँछ, ठुलो आउँछ र 1,64,000भन्दा यो एन्सर ठुलो छ। यसरी हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि हामीलाई थाहा हुने कुरा हो यो चाहिँ। र हाम्रो इनिसियल इन्भेस्टमेन्ट भनेको 1,70,000 छ, घटाइदिउँ र हाम्रो एन्सर 3,018.5 आउँछ, जुन चाहिँ पोजिटिभमा आएको छ। जसरी पनि हामीलाई एउटा पोजिटिभ र एउटा नेगेटिभ चाहिने थियो होइन, यो नेगेटिभमा आयो, यो पोजिटिभमा आयो हामीहरूको एन्सर। त्यसो खण्डमा हामीहरू ल्याङ्ग्वेजमा पनि लेखिदिउँ। अब इन्टरपोलेसन गर्नै पर्ने छ, एउटा पोजिटिभ नेगेटिभमा आएपछि इन्टरपोलेसन गर्छौँ हामीले। र आइआरआर बराबर हामीलाई थाहा छ lower rate plus NPV lower rate by NPV lower rate minus NPV higher rate into higher rate percentage minus lower rate percentage. Value put गरिदिउँ। लोवर रेट बराबर 14% छ र एनपिभी लोवर रेट बराबर लोवर रेट त हाम्रो कति छ, यता छ lower rate 3018.5 divided by 3018.5 minus नेगेटिभमा 5475.5। Lower rate हाम्रो हायर रेट हाम्रो 16% छ, लोवर रेट 14% छ। गरौँ यो पार्टलाई हिसाब गर्ने भनेपछि यो पार्ट सोल्युसन गर्दाखेरि 0.6 इन्टु 2 आउँछ। हाम्रो एन्सर आयो 14.71% र यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदिउँ, hence the project B has 14.71% answer. त्यसपछि हामीले भन्न सक्छौँ डिसिसन दिनै पऱ्यो। अब कुन प्रोजेक्ट हामीले चुज गर्छौँ, कुन प्रोजेक्ट हामीले चुज गर्छौँ होला, अघिको जसको आइआरआर बढी छ त्यसलाई हामीले चुज गर्छौँ, इन्टरनल रेट अफ रिटर्न जसको बढी छ त्यसलाई चुज गर्छौँ। र अहिले हाम्रो 14.71 आयो र प्रोजेक्ट ए कति आएको थियो, 15.86% आएको थियो। त्यसैले प्रोजेक्ट एलाई हामीले के गर्छौँ, चुज गर्छौँ। अब एनपिभीको पालो आयो, एनपिभी पनि निकालौँ। एनपिभी निकालेर हामी डिसिसन पनि दिउँ। नेट अब सुरुमा प्रोजेक्ट ए को क्यास छ 8,000, 7, 80,000, 7,000, 50,000, 30,000। अब क्वेसनले हेर्नुहोस् त डब्लुएसिसी बराबर कति दिएछ, 11% दिएछ कस्ट अफ क्यापिटल, र यसलाई नै हामीले बेसिस मानेर गर्छौँ। र पिभिएफ निकाल्दा 11% राखेर गर्छौँ र यसको एन्सर हुन्छ सुरुको 80,000 11% डिस्काउन्ट दिँदाखेरि कति हुन्छ, आजको मितिमा कति हुन्छ 72,072.07। त्यस्तै गरेर सेकेन्ड इयरको चाहिँ भ्यालु कति चेन्ज हुन्छ 70,000बाट 56,813.57, थर्ड इयरमा 36,559.57 र फोर्थ इयरमा 9,761.93। र जोडिदिउँ, जोड्दाखेरि हाम्रो आयो 1,85,207.14 र इनिसियल इन्भेस्टमेन्ट हाम्रो 1,70,000 थियो र नेट प्रेजेन्ट भ्यालु बराबर कति आयो 15,207.14 आउँछ। त्यस्तै गरेर प्रोजेक्ट बीको पनि हेरौँ, क्यास फ्लो 20,000, 50,000, 90,000 र 95,000 दिएकै छ। डब्लुएसिसी बराबर 11%को नेट प्रेजेन्ट भ्यालु निकालौँ। 18,000 अब 20,000 आजको मितिमा कति हुने रहेछ 18,018.02 र 50,000 40,518.12 र 90,000 कति हुँदो रहेछ 11% डिस्काउन्ट दिँदाखेरि 65,807.22 र फाइनली फोर्थ इयरको भ्यालु कति हुँदो रहेछ 62,579.44। त्यसो भए जोड्दाखेरि कति हुने रहेछ 1,86,985.8 र हामीहरूले इनिसियल इन्भेस्टमेन्ट 1,70,000 घटाइदिन्छौँ र हाम्रो एन्सर आउँछ 16,985.8 हाम्रो एन्सर आउँछ। र दुइटै एन्सर पोजिटिभमा आएको छ, तर यो म्युचुअली एक्सक्लुसिभ केस भएकोले हामीले जसको हाइएस्ट एनपिभी छ त्यसलाई चुज गर्छौँ। यो केसमा देखियो प्रोजेक्ट बीलाई चुज गर्ने अवस्था देखियो। त्यसो भएपछि एनपिभीको रुल अनुसार सिन्स प्रोजेक्ट ए भन्दा प्रोजेक्ट बीको भ्यालु बढी छ, एनपिभी बढी छ, एनपिभी हो, एनपिभी बढी छ, त्यसैले 16,985.8 हामीले चुज गर्छौँ, अर्थात् प्रोजेक्ट बी हामीले चुज गर्छौँ। अब डीमा जाउँ हामीहरू। सुरुमा समरी हेरौँ। Payback period, IRR र एनपिभीमा एन्सर कुन प्रोजेक्ट हामीले चुज गरिरहेको छौँ त्यो थाहा हुनु पऱ्यो होइन। त्यो चाहिँ म समरी गरिदिन्छु सुरुमा। पेब्याक पिरियड हामीले के को आधारमा निकाल्छौँ, इयर्सको आधारमा निकाल्छौँ हो। यो कन्डिसन हेर्नुहोस् है, टेक्निकहरू कसरी निकाल्छौँ, के को आधारमा निकाल्छौँ, इयर्सको आधारमा निकाल्छौँ। र जसको इयर कम छ त्यसलाई के गर्छौँ, चुज गर्छौँ। इन्टरनल रेट अफ रिटर्नमा चाहिँ के को आधारमा निकाल्छौँ, पर्सेन्टेज अफ रिटर्नको आधारमा निकाल्छौँ। पर्सेन्टेज अफ रिटर्नको आधारमा निकाल्छौँ र जसको बढी छ त्यसलाई के गर्छौँ? चुज गर्छौँ। र एनपिभी हामी के को आधारमा निकाल्छौँ? प्रोफिटको आधारमा निकाल्छौँ, एमाउन्ट रुपिसको आधारमा निकाल्छौँ र जसको बढी छ त्यसलाई के गर्छौँ हामीले? चुज गर्छौँ। त्यसो भएपछि पेब्याक पिरियड हामीले कसलाई चुज गऱ्यौँ? प्रोजेक्ट एलाई चुज गऱ्यौँ, किनभने यसको इयर कम छ, यसले चाहिँ लगानी गरेको पैसा छिट्टै उठाउँदो रहेछ, 2.4 इयर्समा उठाउँछ प्रोजेक्ट एले र प्रोजेक्ट बीले 3.11 इयर्स लगाउँछ। अभियसली इफेक्टिभ देखियो प्रोजेक्ट ए। त्यस्तै गरेर इन्टरनल रेट अफ रिटर्नको कुरा गर्ने भनेपछि कुन प्रोजेक्टले चाहिँ बाजी मारिरहेको छ यहाँ? जसले चाहिँ इन्टरनल रेट बढी छ, जसले इन्टरनल रेट अफ रिटर्न बढी दिन्छ त्यसलाई चुज गर्छौँ। यसमा पनि प्रोजेक्ट एले बाजी मारेको देखियो। त्यस्तै गरेर नेट प्रेजेन्ट भ्यालुको आधारमा हेर्ने भनेपछि चाहिँ अब प्रोजेक्ट बीले बाजी मारियो, यहाँ प्रोफिट चाहिँ प्रोजेक्ट बीले बढी कमाइरहेको छ। अब त यहाँ कन्ट्राडिक्सन आयो, कन्फ्लिक्टको कुरा आयो। पेब्याक पिरियडले हामीहरूलाई भन्छ प्रोजेक्ट ए चुज गर्नु भन्छ, आइआरआर टेक्निक वाइज के भन्छ? प्रोजेक्ट ए चुज गर्नु भन्छ, तर नेट प्रेजेन्ट भ्यालुको आधारले के भन्छ हामीहरूलाई? प्रोजेक्ट बी चुज गर्नु भन्छ। त्यसो भए हामीले कुन प्रोजेक्ट चुज गर्ने त? अब एज अ तपाईँ फाइनेन्सको स्टुडेन्टले तपाईँले अब डिसिसन दिनुपर्ने छ कुन प्रोजेक्ट हामीले चुज गर्नु पऱ्यो। फाइनल्ली त अब तिन हामीले त अलग अलग एन्सर आयो, अब कुन प्रोजेक्ट कुन टेक्निक युज गर्दाखेरि हामीलाई बेस्ट हुन्छ त्यो थाहा हुनुपर्छ हामीहरूलाई। अब यो तिनवटा टेक्निकमध्ये सबैभन्दा सुपिरियर मोडल भनेको के हो भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु हो। र कुनै खालको दुविधा यस्तो आउँछ भनेपछि हामीले चाहिँ नेट प्रेजेन्ट भ्यालुको एन्सर जे हुन्छ त्यसलाई नै फलो गर्छौँ भनेर मान्छौँ हामीहरूले फाइनेन्स एज अ फाइनेन्स। किन भनेपछि एनपिभी मेथड चाहिँ आइआरआर र यो पेब्याक पिरियडभन्दा के हो? धेरै सुपिरियर मेथड हो। सो हामीले प्रोजेक्ट बी चुज गर्छौँ। यो केस चाहिँ हामीलाई म्युचुअली एक्सक्लुसिभको केसमा चाहिँ हामीलाई भएर दुविधा आएको थियो। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट भएको भए त हामीले चाहिँ क्राइटेरिया मिट गर्ने प्रोजेक्टहरूलाई चाहिँ एक्सेप्ट गरिहाल्थ्यौँ, तर म्युचुअली एक्सक्लुसिभ केस आएको भएर हामीलाई यस्तो दुविधा आएको हो। र किन त यो एनपिभी मेथड चाहिँ एकदम सुपिरियर भयो भन्ने कुरा हामीलाई चाहिँ खुल्दुली पनि हुनसक्छ। आइआरआर मेथड किन सुपिरियर भएन, पेब्याक मेथड किन सुपिरियर भएन, या नेट प्रेजेन्ट भ्यालु मेथड किन सुपिरियर भयो भन्दाखेरि because NPV method employ the more realistic reinvestment rate assumption. यो डब्लुएसिसीको जुन कन्सेप्ट छ नि यो मोर रियलिस्टिक हुन्छ, किनभने यो डाइरेक्टली केसँग रिलेटेड हुन्छ अथवा सोर्स अफ फन्डसँग रिलेटेड हुन्छ। त्यसैले यसबाट आएको जुन डब्लुएसिसी छ अथवा कस्ट छ त्यो चाहिँ एकदमै के हुन्छ, जेन्युन हुन्छ, रियल लाइफबाट हामीले लिएका हुन्छौँ, जसले चाहिँ जुन चाहिँ के को इन्डिकेटर, एउटा बेटर इन्डिकेटरको रूपमा पनि हामीले चुज गर्न सक्छौँ के को प्रोफिटेबिलिटी एन्ड सेयर होल्डर वेल्थको कुरामा। र म्याथमेटिकल्ली जुनैसुकै डिसिसन लिनु पऱ्यो भने पनि यो चाहिँ मोर रियलिस्टिक मानिन्छ। यो सँगसँगै यो प्रोजेक्ट चाहिँ क्यास फ्लो होस्, इभन क्यास फ्लो होस्, अनइभन क्यास फ्लो होस् होइन, अथवा प्रोजेक्ट एक्सपिरियन्सको कुरा गर्दाखेरि होस्, अथवा प्रोजेक्टको साइज सानो होस् ठुलो होस्, कुनै कुराले पनि यसलाई इफेक्ट गर्दैन। त्यसैले नेट प्रेजेन्ट भ्यालु चाहिँ हामीको के देखिन्छ, अरू मोडलभन्दा चाहिँ सुपिरियर देखिन्छ। अब यही तपाईँले ल्याङ्ग्वेज मिलाएर यही कुरा मैले स्क्रिनमा देखिसक्नु भएको छ, यो तपाईँले कपी गरेर राख्नुभयो भनेपछि इक्जाममा लेखिदिनु भयो भनेपछि तपाईँको चाहिँ फुल मार्क्स, थ्योरीमा पनि फुल मार्क्स आउने चान्स हुन्छ। अब कुनै खालको कन्फ्युजन छ भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र क्यापिटल बजेटिङसँग सम्बन्धित तपाईँलाई बुकबाट होस्, क्वेसन ब्याङ्कबाट होस्, कुनै खालको कन्फ्युजन छ भनेपछि कमेन्ट गर्नुहोस्। फेसबुक ग्रुपमा जोडिनुहोस्, त्यहाँ तपाईँले क्वेसन पोस्ट गर्न सक्नुहुन्छ। हामीले कमेन्टको थ्रुबाट अथवा भिडियोको थ्रुबाट हामीहरू तपाईँलाई सजेसन दिने कोसिस गर्नेछौँ। यदि यो भिडियो तपाईँलाई मन परिरहेको छ भने प्लिज साथीभाइलाई यो कुरा सेयर गर्नुहोस्। अहिलेसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यतिन्जेल आफ्नो इक्जामको प्रिपेरेसन गरेर बस्नुहोस्। Thank you.